हेरिरहेछौँ, हाम्रै छरछिमेकीहरू पनि के कति यहाँ परे कि भन्ने आशंकाहरू पनि छन्। अब यहाँ भित्र धेरै लासहरू भेटिराखेको छ भन्ने सुन्नमा आएको छ, त्यही भएर हामी आएको अहिले।
यो देख्दाखेरि त मन अति नै रुन्छ क्या,
यसरी यो सरसफाइ गर्दै गर्दा 6 जना मानिसहरूको लास भेटिएको अथवा 6 जनाको कङ्काल भेटिएको कुरा प्रहरीले पुष्टि गरेको छ।
परे जो परे पनि यो दुःखको कुरो हो कि यसरी यत्रो यो 7औं 8औं तला बिल्डिङमा चाहिँ यहाँनिर मसान घाट जस्तो भइरहेको छ यो है।
यहाँनिर अहिले चाहिँ जुन लासहरू भेटेछ, पछि फोडेर त्यो भित्र गएर चाहिँ धेरै लुटपाट भएको छ। लुटपाट गर्ने क्रममा भित्र गुम्सेर पनि मरेको हुन सक्ने आशंका लाग्छ मलाई।
मनै क्या फाटेर आउँछ है, मन धेरै रुन्छ। र नेपालै अब धनी बनाउने भन्छ तर गरिबमै रित्यो जस्तो लाग्छ मलाई चाहिँ।
म चाहिँ अर्को दुःखदायी छ क्या घटना चाहिँ। अति हेर्दाखेरि विरक्त लाग्दो है, अति दुःखद, यतिसम्मको घटना चाहिँ घट्नु हुँदैन थियो भन्ने हो हाम्रो।
दर्शकवृन्द, अहिले हामी चुच्चेपाटीको भाटभटेनीको दृश्य देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ जेनजी आन्दोलनले यो आगो लगाएको यो भाटभटेनी अहिले सरसफाइ गर्ने काम भइरहेको छ। देख्न सक्नुहुन्छ खण्डहर बनेको छ यो भाटभटेनी, अझै पनि पुतपुत धुवाँ निस्किरहेको छ यो भाटभटेनीमा।
विध्वंस गर्नु चाहिँ जेनजी पुस्ताले गरेको त होइन, यो अराजक तत्त्वहरूबाट गरेको होला। यो अराजक तत्त्वबाट यस्तो घटना घट्यो। जो यो घटना घट्दै जाँदा साहु महाजनको घर जलाएको भनेर त उहाँहरूलाई लाग्यो होला अराजक तत्त्वलाई, तर यहाँ धेरैजनाको रोजगारी खोसेको छ। हेर्नुहोस्, जसले यसो विध्वंस मचाउने यसमा केही न केही गिरोह छ, तर त्यो गिरोहलाई कानुनी कारबाहीमा ल्याउनुपर्छ, सत्य तथ्य बाहिर ल्याउनुपर्छ।
दर्शकवृन्द देख्न सक्नुहुन्छ अहिले यहाँ धमाधम सरसफाइ गर्ने काम भइरहेको छ। विशेष गरी सार्वजनिक सम्पत्तिमा आगो झोस्ने काम, विशेष गरी सिंहदरबार, शीतल निवास, सर्वोच्च अदालत लगायतका विभिन्न खालका विभिन्न विभिन्न सार्वजनिक सम्पत्तिहरूमा आगो झोसिएको थियो। जेनजी आन्दोलनमा भाटभटेनीलाई पनि टार्गेट गरेर आगो लगाइएको थियो। यसका विभिन्न धेरै ब्रान्चहरूमा आगो झोसिएको थियो। त्यो मध्ये यो पनि एउटा खण्डहर बनेको भाटभटेनीको दृश्य हामीले देखाइरहेका छौँ।
यो बनाउन कति लाग्छ भन्नुहोस् न? यसै त हामीले हिजोदेखि दण्ड खेपेर आएको, कति दिन दण्ड गर्ने? जेनजी पुस्ताले गर्नुभएको छ, उहाँले भ्रष्टाचार विरुद्धको आन्दोलन गर्नु, उहाँहरूको समर्थक छु म, समर्थक छु होइन। तर यसरी चाहिँ अराजक तत्त्व, त्यतिखेर त अराजक तत्त्व घुसेको हो नि, चाहिँदैन भने हेर्नु सिंहदरबार कसरी जलाए, त्यहाँको प्रमाणै नष्ट भइसक्यो यहाँ।
यसरी विभिन्न सार्वजनिक सम्पत्ति र व्यक्तिगत सम्पत्तिहरूमा आगो झोसिएपछि यो नियतवश हो, यो कुनै जेनजीले गरेको होइन, यो नियतवश गरिएको कार्य हो भनेर आजै मात्र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले भनिसक्नु भएको छ। र यो विषयमा खोज गरेर अनुसन्धान गरेर दोषीमाथि कडाभन्दा कडा कारवाही गर्ने कुरा पनि भनिसक्नु भएको छ।
यो भित्रको फ्लोरमा चाहिँ धेरै यहाँ चाहिँ जलेका छन् भन्ने सुन्नमा आइरहेछ अहिले। यो जुन अन्डरग्राउन्ड फ्लोरमा चाहिँ धेरै छ भन्ने सबैको शङ्का छ, हामीले हेरिरहेछौँ। पक्कै पनि अब यो यहाँको सम्बन्धित निकायहरू आएर, यहाँको कोही समाजसेवीहरू आएर यहाँनिर अहिले सबै यो यसको चाहिँ तथ्याङ्कहरू आउला, त्यसपछि चाहिँ हामीलाई थाहा होला।
पक्कै पनि।
तर यो चाहिँ इतिहासमा
जे भयो दुखद भयो,
यहाँ के कति भयो भन्ने थाहा छैन।
जे भयो दुखद भयो।
एकदमै दुःख लाग्दो कुरो यो चाहिँ, एकदमै यस्तो चाहिँ नहुनु पर्ने थियो। यहाँका मान्छेहरूलाई, यहाँका जति पनि यहाँ मान्छेहरू थिए, यहाँ रोजगारीहरू केही मात्रामा बढी थिए, यसमा हाम्रो आशंका त्यहाँ छ। उनीहरू निस्कन पाए पाएनन्, को को परे के परे, जो परे पनि यो दुःखको कुरो हो कि यसरी यत्रो यो 7औं 8औं तला बिल्डिङमा चाहिँ यहाँनिर मसान घाट जस्तो भइरहेको छ यो है। हामीले यसरी हेरिरहँदा देखिरहँदाखेरि धेरै दुःख लाग्दो कुरो छ यो।
धेरैलाई रोजगारी दिएको एउटा
धेरैलाई रोजगार थियो यहाँनिर, म्याक्सिमम् रोजगारीहरू थिए। अब उहाँहरूको एउटा रोजगार पनि गुम्यो। अब यो तत्कालै त अब यो व्यवस्थापन हुँदैन होला जहाँसम्म लागेको। अब यो संरचना निर्माण गर्नु पनि धेरै समय लाग्छ जस्तो छ यहाँनिर देख्नमा आउँदाखेरि।
यो देख्दाखेरि चाहिँ संसारै रित्यो होला जस्तै लाग्छ मलाई। कतिले रोजगार पाइरहेको थिए होइन, कति युवाहरूले काम पाइरहेको थिए, रोजगार पाइरहेको थिए, कमाउने मौकाहरू पाइरहेको थिए, जीवन अगाडि बढाउने सुधारहरू पाइरहेको थियो भने आज चाहिँ म के भन्न चाहन्छु भन्दा यो देख्दाखेरि चाहिँ यो जुन हामी चाहिँ एउटा नेपालमा ल नेपाल अब उच्च स्थानमा राख्ने धनी बनाउने भन्थे नि, म चाहिँ यो देख्दा के भन्छु भने यो मनै क्या फाटेर आउँछ है, मन धेरै रुन्छ। र नेपालै अब धनी बनाउने भन्छ तर गरिबमै रित्यो जस्तो लाग्छ मलाई चाहिँ।
अति हेर्दाखेरि विरक्त लाग्दो है, अति दुःखद, यतिसम्मको घटना चाहिँ घट्नु हुँदैन थियो भन्ने हो हाम्रो। अब यहाँ केही घुसपैठ पनि हुनसक्छ। अब हाम्रो नेपालीहरूको लागि चाहिँ यो चाहिँ अति नै ठुलो दुःखद घटनै भन्नुपर्छ यसलाई होइन। हामी सबै नै मर्माहत भएका छौँ, दुःखमै लागेको छौँ। हामी हेरिरहेको छौँ हाम्रै छरछिमेकीहरू पनि के कति यहाँ परे कि भन्ने आशंकाहरू पनि छन्। अब यहाँ भित्र धेरै लासहरू भेटिराखेको छ भन्ने सुन्नमा आएको छ, त्यही भएर हामी आएको अहिले हेरिरहेको छौँ यसरी। अब यहाँ को को परे, जो परे पनि यो हाम्रो नेपालीको लागि अति नै दुःख लाग्दो कुरो हो।
यो त एकदम दुःख लाग्दो भयो, यो त हुन नपर्ने भयो यो त।
हुन नहुने थियो होइन?
हो।
जेन्जी पुस्ता, तपाईँ पनि जेन्जीकै एउटा पुस्ता हुनुहुन्छ होइन?
हजुर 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 हजुर।
अब जेन्जीले त हाम्रो यसमा संलग्नता छैन, घुसपेट भयो भनिरहँदाखेरि तपाईँलाई चाहिँ के लाग्छ?
यो त घुसपेटै जस्तो लाग्छ मलाई त, घुसपेटै हो जस्तो लाग्छ।
जेन्जीको आवरणमा यसरी सार्वजनिक र निजी सम्पत्तिमाथि पूर्ण रूपमा चाहिँ हमला भयो।
हमला भयो।
यति बेला यो तपाईँको भाटभटेनीको अपोजिट साइडमा बसेर निहाल्दै हुनुहुन्छ, ठ्याक्क तपाईँले महसुस गर्नुभएको कुरा के हो सर?
यो जेनजी पुस्ताले गरेको जुन आन्दोलन छ, यो आन्दोलन यो भ्रष्टाचारको विरुद्धमा गरेको आन्दोलन एकदम सही छ, राम्रो छ। तर उहाँहरूले जति साथ प्राप्त गर्नुभएको छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु सर्वप्रथम त। तर यो यसरी विध्वंस गर्नु चाहिँ जेनजी पुस्ताले गरेको त होइन, यो अराजक तत्त्वहरूबाट गरेको होला। यो अराजक तत्त्वबाट यस्तो घटना घट्यो, जो यो घटना घट्दै जाँदा साहु महाजनको घर जलाएको भने त उहाँहरूलाई लाग्यो होला अराजक तत्त्वलाई, तर यहाँ धेरैजनाको रोजगारी खोसेको छ। हेर्नुहोस्, यहाँ सयौँजनाको रोजगारी थियो।
उहाँहरूले मिनबहादुर गुरुङ सम्झिरहँदाखेरि उहाँको अन्डरमा कतिले रोजगारी पाइरहेको थियो त्यो सम्झेनन्, जसले आगजनी गरे होइन त? यही प्रश्न रूपमा।
हजुर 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 हजुर, त्यही त मिनबहादुरको गुरुङ धेरै अब भनौँ धेरै धनी हो, यो धनीको चाहिँ धेरै जलाउँ सम्पत्ति भन्ने भयो, तर उहाँको त उहाँको पनि जल्नु त हुँदैन, उहाँले पनि अब दुःख गरेर कमाउनु भएको होला। त्यति भएन, उहाँले धेरैजना यहाँ मात्रै यहाँ सयौँजनालाई रोजगारी दिएको थियो। यहाँ सयौँजनालाई मात्रै रोजगारी होइन, यो हजारौँ हजारौँजनालाई उहाँले रोजगारी दिनुभएको थियो। रोजगारी गुम्यो दसैँको मुखमा। जो एउटा गरिब जनता, एउटा गरिब मजदुरले 15,000 पाउँदै गर्दाखेरि दसैँको मुखमा उसले 30,000 पाउँथ्यो। 30,000 पाउला, उसले दसैँ मानौला, उसको छोरछोरी पालौँला भन्ने थियो, तर त्यो पनि गुम्यो उसले। उसले कहाँबाट दिने? ऊ दसैँ पछाडि आएर उसले कहाँ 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 काम गर्ने? ऊ त बेरोजगारी भयो नि। मिनबहादुर गुरुङ बेरोजगारी होइन, त्यहाँको मजदुर बेरोजगारी भयो। त्यो भएले गर्दाखेरि यो गर्नु हुँदैन थियो। यो भयो। आन्दोलन गर्नु, खबरदारी गर्नु, भ्रष्टाचारीले कारवाही गर्नु, भ्रष्टाचारीको सम्पत्ति जलाउनु त ठिकै थियो। अब यो जस्तो सिंहदरबार जल्यो, अब जस्तो संसद भवन जलायो, जस्तो प्रधानमन्त्री कार्यालय, भोलि प्रधानमन्त्री जो आए पनि त्यो प्रधानमन्त्रीको निवास त चाहियो नि, सर्वोच्च अदालत जल्यो, प्रमाणै नष्ट भयो, यहाँ जिल्ला अदालत जल्यो, यसो विध्वंस मचाउने, यसमा केही न केही गिरोह छ, तर त्यो गिरोहलाई कानुनी कारवाहीमा ल्याउनुपर्छ, सत्य तथ्य बाहिर ल्याउनुपर्छ।
सर्वोच्च अदालत जल्यो सर।
अब लाग्ला त्यतिखेर छिनिको बेलामा त लाग्ला कि यो ए राम्रो गर्यो भन्ने लाग्ला, तर आखिर हेर्नुहोस् त यहाँ प्रहरी कार्यालयहरू जलेको छ, यो प्रहरी कार्यालयहरू जलाएको छ, प्रहरीहरू कुटेका छन्, यहाँ ट्राफिकहरू कुटेका छन्, हो कि होइन? आज त प्रहरी पनि चाहियो, ट्राफिक पनि चाहियो, सबै चाहियो होइन तपाईँ हामीले, होइन?
अब सँगै यहाँ चाहिँ अहिले पछिल्लो समाचारमा चाहिँ काठमाडौँ प्रहरी निकायले पनि प्रमाणित गरिसकेको 6 जनाको शव पनि भेटियो भन्ने कुरा छ। 6 जनाको लास यहाँभित्र भेटिएको छ। दुःखदायी छैन त यो?
दुःखदायी छ, एकदम दुःखदायी छ। यहाँनिर के भएको छ भने यो लास भेट्नुमा पनि एउटा लुटपाट मचेको छ। हेर्नुहोस्, यो सबै बन्द गरेर सबै निकालेको अरे यहाँनिर भने सुने मैले। पछि चाहिँ यहाँनिर अहिले चाहिँ जुन लासहरू भेटेछ, पछि फोडेर त्यो भित्र गएर चाहिँ धेरै लुटपाट भएको छ। लुटपाट गर्ने क्रममा भित्र गुम्सेर पनि मरेको हुन सक्ने आशंका लाग्छ मलाई।
पक्कै पनि, पक्कै पनि। र यस्तो कार्य देश शून्यतामा छ, सबैजनाले अब देश बचाउन जुट्नुपर्ने अवस्था छ होइन सर?
हजुर, एकदमै। अब सबै जसरी भत्कायो त्यसरी बनाउनु पर्छ। अहिले चाहिँ देश तपाईँको देश रोइरहेछ। अब हेर्नुहोस्, यस्तो संरचनाहरू ध्वस्त भएको छ, यो बनाउन कति लाग्छ भन्नुहोस् न। यसै त हामीले हिजोदेखि दण्ड खेपेर आएको, अब कति दिन दण्ड गर्ने?
हो।
जेनजी पुस्ताले गर्नुभएको छ, उहाँले भ्रष्टाचार विरुद्धको आन्दोलन गर्नु, उहाँहरूको समर्थन छ, म समर्थक छु होइन। तर यसरी चाहिँ अराजक तत्त्व, त्यतिखेर त अराजक तत्त्व घुसेको हो नि, चाहिँदैन भने हेर्नु सिंहदरबार कसरी जलाए, त्यहाँको प्रमाणै नष्ट भइसक्यो यहाँ।